वीरेन्द्रनगर नगरपालिकाले विपन्न तथा बेरोजगार नागरिकको उपयुक्त व्यवस्थापन गर्न त्यस्ता परिवारको पहिचान गर्न लागेको छ। यसका लागि विपन्न परिवार पहिचान कार्यविधि 2079 बनाइएको छ। कार्यविधि अनुसार विपन्न परिवारले पहिचानका लागि परिचय पत्र पाउनेछन्। उक्त परिचय पत्रका आधारमा ती परिवारलाई नगरले आवश्यकता हेरी सेवा सुविधा उपलब्ध गराउनेछ। क श्रेणीमा निम्न मध्यम वर्गीय विपन्न परिवार, ख श्रेणीमा निम्न वर्गीय विपन्न परिवार, ग श्रेणीमा विपन्न परिवार र घ श्रेणीमा अति विपन्न परिवार भनेर वर्गीकरण गर्न लागि हो। विभिन्न श्रेणीमा वर्गीकरण गरिएका व्यक्ति तथा परिवारलाई नगरले स्वरोजगार तालिमदेखि स्वास्थ्य उपचारमा सहुलियत दिनेछ। त्यस्तै विपन्नले रासन कार्डको सुविधा, नगर अस्पतालबाट 50% सहुलियतमा उपचार, स्वास्थ्य बीमामा तिर्नुपर्ने रकममा 50 देखि 100% सम्म अनुदान पाउनेछन्। विपन्न परिवारको रोजगारीका लागि प्रदेश तथा सङ्घीय सरकारसँग पहल एवं सहजीकरण गर्ने, वैदेशिक रोजगारीमा जान इच्छुक भए समूहगत रूपमा निशुल्क तालिम प्रदान गर्ने व्यवस्था मिलाउन लागि हो। त्यसका लागि सुरुमा विपन्न परिवारको लगत सङ्कलन गरेर पहिचान गर्न लागि हो। नगर प्रमुखको संयोजकत्वमा विपन्न परिवारको यकिन गर्न नगर स्तरीय समिति गठन गर्ने कार्यविधिमा उल्लेख छ। नगर प्रमुख मनमाया ढकालले विपन्न परिवारको पहिचान गर्ने र आवश्यकता अनुसार लक्षित व्यक्ति तथा परिवारका लागि कार्यक्रमहरू सञ्चालन गरिने जानकारी दिएकी छन्। नगरले अति विपन्न परिवारको निशुल्क स्वास्थ्य बीमा समेत गर्ने भएको छ। अति विपन्न परिवारलाई स्वास्थ्यको पहुँचमा पुर्याउन निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न लागि हो। त्यस्ता परिवारको पहिचान भइसकेपछि त्यस लगत्तै स्वास्थ्य बीमा गरिनेछ। निशुल्क स्वास्थ्य बीमा कार्यक्रमका लागि यही पुस महिनाभित्रै प्रक्रिया अघि बढाउने तयारीमा नगरपालिका रहेको छ।